सो यस फाइनली युट्युबमा वरुण धवनको बेबी जन फिल्मको अफिसियल ट्रेलर युट्युबमा आइसकेको छ। बेबी जन फिल्मको बारेमा कुरा गर्नुभन्दा पहिला म पुष्पा 2 मुभीको बक्स अफिस कलेक्सनको बारेमा पनि म कुरा गर्न चाहन्छु र त्यसपछि म बेबी जन फिल्मको अफिसियल ट्रेलर पनि म रिभ्यू गर्नेछु। सो म फर्स्टमा कुरा गर्छु पुष्पा 2 मुभीको डे वानको कलेक्सनको बारेमा। पुष्पा 2 मुभीले फर्स्ट डे यानि कि ओपनिङ डेमा हिन्दी बेल्टमा मात्रै यानि कि हिन्दी भाषामा 72 सिआरको कलेक्सन गरेको छ। र फर्स्ट डेको वर्ल्ड वाइडको बारेमा कुरा गर्नु परेमा फर्स्ट डेमा 294 सिआरको कलेक्सन गरेको छ वर्ल्ड वाइड। र सेकेन्ड डेमा हिन्दी भाषामा मात्रै 59 करोडको बिजनेस गरेको छ। र वर्ल्ड वाइडको बारेमा कुरा गर्नु परेमा दुई दिनमा 400 करोडको आँकडालाई पार गरिदिइसकेको छ पुष्पा 2 मुभीले। र तेस्रो दिनको बारेमा कुरा गर्नु परेमा तेस्रो दिनमा पुष्पा 2 मुभीले हिन्दी भाषामा मात्रै 74 करोडको बिजनेस गरेको छ। र वर्ल्ड वाइडको बारेमा कुरा गर्नु परेमा वर्ल्ड वाइड तेस्रो दिनसम्म 621 करोडको बिजनेस गरिसकेको छ पुष्पा 2 मुभीले। र पुष्पा 2 फिल्म मात्रै एउटा यस्तो फिल्म हो जसले इन्डियन सिनेमामा 500 करोडको आँकडालाई छिटै पार गरेको छ पुष्पा 2 मुभीले। चौथो दिनमा पुष्पा 2 मुभीले हिन्दी भाषामा मात्रै 86 करोडको बिजनेस गरेको छ। ल अब तपाईँ नै हेर्नुहोस्, पुष्पा 2 मुभीले फर्स्ट डेमा यानि कि ओपनिङ डेमा 72 करोडको बिजनेस गरेको थियो र डे फोरमा हिन्दी भाषामा मात्रै 86 करोडको बिजनेस गरेको छ। अब तपाईँ नै हेर्नुहोस्, कुनै पनि मुभीको फर्स्ट डेमा सेकेन्ड डेमा कलेक्सन बढी हुन्छ, धेरै बिजनेस गर्छ। जसरी दिन बढ्दै जान्छ बक्स अफिस कलेक्सन घट्छ। र तपाईँ पुष्पा 2 मुभीको कलेक्सन हेर्नुहुन्छ भने डे बाई डे कलेक्सन झन् बढिरहेको छ, गिरावट देखिरहेको छैन। पाँचौँ दिनमा पुष्पा 2 मुभीले हिन्दी बेल्टमा मात्रै 48 करोडको बिजनेस गरेको छ। पाँचौँ दिनको total world wide box office कलेक्सनको बारेमा कुरा गर्नु परेमा 922 करोडको बिजनेस गरेको छ। र पाँचौँ दिनको वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नु परेमा पाँचौँ दिनमा पुष्पा 2 मुभीले 922 करोडको बिजनेस गरेको छ। डे सिक्समा पुष्पा 2 मुभीले हिन्दी बेल्टमा मात्रै 52 करोड 50 लाखको बिजनेस गरेको छ। र वर्ल्ड वाइडको बारेमा कुरा गर्नु परेमा पुष्पा 2 मुभीले आफ्नो डे सिक्ससम्म 1000 करोडको आँकडालाई पार गरिदिइसकेको छ। र यस्तै अब पुष्पा 2 मुभी इन्डियन सिनेमाको फास्टेस्ट 1000को क्लबमा एन्ट्री गरिसकेको छ, पुष्पा 2 मुभीको नाममा रहेको छ। र डे सेभेनको बारेमा कुरा गर्नु परेमा अहिलेसम्म डे सेभेनको कलेक्सन रिपोर्ट आएको छैन। जब डे सेभेनको कलेक्सन आउँछ म तपाईँहरूको बिचमा भिडियो पक्कै लिएर आउनेछु। र पुष्पा 2 फिल्मले अहिलेसम्म 1000 करोडको आँकडालाई पार गरिदिइसकेको छ। अब आउने दिनमा पुष्पा 2 मुभीले कतिको बिजनेस गर्छ भन्ने अनुमान लगाउन पनि अलिकति गाह्रो हुन्छ, किनभने अल्लु अर्जुनको पुष्पा 2 फिल्मको क्रेज नै घटिरहेको छैन। डे बाई डे सो पनि बढिरहेको छ, डे बाई डे कलेक्सन पनि बढिरहेको छ। भन्नाले पुष्पा 2 मुभीले आउने दिनमा कतिको कलेक्सन गर्छ भने कुनै पनि अनुमान छैन, जति पनि गर्न सक्छ। र अब म कुरा गर्छु वरुण धवनको बेबी जन फिल्मको अफिसियल ट्रेलरको बारेमा। तपाईँलाई म फर्स्टमा जानकारी गराउँ, बेबी जन फिल्म एउटा साउथ मुभीको रिमेक रहेको छ र त्यो मुभीको नाम रहेको छ थेरी, जसमा विजय थालापतिले लिड कास्टमा काम गर्नुभएको थियो। र अब तपाईँ नै मलाई भन्नुहोस्, बेबी जन फिल्म एउटा साउथ फिल्मको रिमेक रहेको छ र विजय थालापतिको थेरी फिल्म युट्युबमा पनि फ्रीमा छ, त्यो पनि हिन्दी डबमा। अब तपाईँ नै मलाई भन्नुहोस्, फ्रेम टु फ्रेम कपी छ थेरी फिल्मबाट बेबी जन फिल्म। र अब तपाईँ नै मलाई भन्नुहोस्, कुन अडियन्सले हेर्न जान्छ मुभी हलमा? र यति मात्र होइन, विजय थालापतिको थेरी फिल्म टिभीमा पनि कतिचोटि हेराइसकेको छ र जबकि 99% अडियन्सले यो फिल्म हेरिसक्नु भएको छ र जसले पनि हेर्नु भएको छैन भने त्यो अडियन्सले मजाले युट्युबमा नै फ्रीमा हेर्न सक्छ। र अब तपाईँ नै मलाई भन्नुहोस्, कुन अडियन्स जान्छ यो फिल्म हलमा हेर्न? त्यही भएर मैले भनेको बलिउडले टटी मात्रै बनाउन आउँछ, किनभने बलिउडसँग आफ्नो कथावस्तु नयाँ छैन, मात्रै साउथको फिल्मलाई रिमेक गर्यो अनि ल्यायो। अर्कोतिर हेर्ने हो भने साउथ फिल्मले एकदमै तहल्का मचाइरहेको छ, साउथ मुभीले कब्जा पनि गरिसकेको छ बलिउडमाथि। त्यही भएर म लास्टमा यो पनि भन्न चाहन्छु, म 100%को साथ भन्न सक्छु बेबी जन फिल्म एउटा सुपर डुपर डिजास्टर मुभी हुन्छ।